श्री गणेशाय नमः। श्री हेरम्बराजाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्दादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्न हरां नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फला प्रदेति विद्या प्रदेत घहरेत चैस्तु वन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्यः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। आध्यान्तरहिते देवी आध्याशक्ति महेश्वरी योगसे योगसम्भूते नारायणि नमस्तुते। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामां नास्ति परायणं परतरां भो राम मामोद्धरः। सीताभिरामां रणरङ्गधीरां कारुण्यरूपां करुणाकरन्तां श्रीरामचन्द्रं शरणं प्रपद्ये। गौरी शङ्कराभ्यां नमः। भगवानका परम मंगलमय आनन्द सुखमय अमृतहरू आस्वादन गर्दै झुलेथुम कालिका भगवतीका चरणरविन्दको उपासना गर्दै नवरात्रि पर्यन्त विघ्नराज भगवान गणाध्यक्ष प्रभुका अमृतहरू यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू मङ्गलमय भगवानका अमृतहरू GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैलाई भगवतीका चरण रविन्दको आनन्द मिलोस्, सबैमा अभय भगवतीले प्रदान गरून्, शुभ आशीर्वाद गणराजको प्राप्त होस् भन्दै आजको माङ्गल्यमय कथा रससुधा प्रारम्भ हुन्छ। जय लम्बोदर, जय गजवक्त्र, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कट हारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कट हारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृग मदको, अमीको मृग मदको, जल से धोनेना चन्द्रवदननीको। ओम जय अम्बे गौरी। के हरि वाहन राजत खड्ग खपर धारी, मैया खड्ग खपर धारी, सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो, बाजत ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी। मङ्गल्यमय श्री भगवतीको आराधना, भगवान रघुकुल तिलक प्रभुरामको जन्म प्रकट्य महोत्सवको पूर्व सन्ध्यामा विविध मङ्गलमय उत्सवहरू भइरहेका छन्। स्वरूप बहुत आनन्दको गति प्राप्त गर्न जनहरूले अनुष्ठानहरू गरिरहनु भएको छ। मङ्गल्यमय भगवानका गानहरू गरिरहनु भएको छ। साक्षात प्रकारद्वारा जगत जननीको आराधना गर्नाले जीवहरूका अभिष्टत्व प्राप्त हुने गर्दछन्। यो विशेष गरेर भगवतीको आराधना गर्ने मङ्गल्यमय समय हो। चैत्र महिनाको चैते दशैं, रामनवमी महापर्वको शुभमय समयमा सबै जनहरूले अनेक प्रकारका अनुष्ठानहरू गरेर भगवतीको आराधना गरिरहनु भएको छ। यसमा मङ्गल्यमय भगवतीका चरणारविन्दमा सबैको चित्तवृत्ति लागोस्। योगिनीहरू भगवतीको आराधना गर्नुहुन्छ। भैरवराज बडो आशा आनन्दित बनेर जीवहरूका शरीरमा भएको दोषलाई अथवा लागेका अनेक प्रकारका तापहरूलाई मेटाउनका लागि आनन्दपूर्वक नृत्य गान गर्नुहुन्छ। अनेक प्रकारका स्तुति वन्दनहरू भगवतीका देवताहरूले महाज्ञानीहरू जनहरू सर्वदा गर्नुहुन्छ। त्यस्ती शक्ति स्वरूपिणी जगतजननीका चरणरविन्दमा म बारम्बार वन्दन गर्दछु। जय दुर्गे। मङ्गल्यमय भगवान गजानन प्रभुका अमृतहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। परम आनन्दमय, परम सुखमय, परम ऐश्वर्यमय भगवान गजवक्त्र गजाननका दिव्यमय अमृतका शोभाहरू छन्। भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। निर्विघ्नं कुर्वी देवः सर्वकार्येषु सर्वदा। निर्विघ्नपूर्वक कार्य सम्पादन गर्नका लागि हाम्रो सर्वदा ज्ञ रूप नै भगवान गणराज हुनुहुन्छ। भगवानका अनेक अवतारहरू छन्। अवतार झसङ्ख्यानम, त्यसमध्ये भगवानका अनगिन्ती अवतारहरूमध्ये पनि भगवानका लम्बोदर अवतार, गजानन अवतार, ढुण्डीराज अवतार भगवानका यी दिव्यमय अवतारहरू छन्। समय अनुसार भगवान परमात्मा अवतार ग्रहण गरिबक्सन्छ। कारण भन्दाखेरि दैत्य दलनहरूले जब देवताहरूमाथि र धर्ममाथि अनेक प्रकारका विघ्न गर्दछन्, धर्मको रक्षाका लागि साक्षात भगवान गणपति देव प्रभु, देवहरूका पनि देव, महादेवद्वारा पनि स्तुति गरिनुभएका, वन्दन गरिनुभएका भगवान गजानन प्रभुका चरण युगलमा देवताहरूले बारम्बार वन्दन गर्नुहुन्छ। भगवती जगतजननीले असाध्यै प्रसन्न भएर पुत्र लाभ प्राप्त गर्नुभयो। दिव्यमय स्वभावद्वारा सुशोभित भएका अतिशय मनोहारी भगवान श्री गणपतिदेव प्रभुको पुत्र रूपमा प्राप्त भएपछि असाध्यै खुसी, आनन्दित, मङ्गल्यमय महोत्सव भइरहेको थियो। यसै समयमा सारा देवहरू, अप्सरा किमपुरुषहरू श्री शिव पार्वती प्रभुका चरण युगलको वन्दन गर्दै गजानन प्रभुको दर्शन गर्नका लागि कैलाशतिर प्रस्थान गर्नुभयो। शनिश्चर देव भगवानको दर्शन गर्नका लागि पाल्नु भएन। जगतजननीले आज्ञा हुन्छ, सबै आए, यो यज्ञमा को आएको छैन भन्दा शनिश्चर आउनु भएको छैन। शनिश्चरले के राम्रो लागेन होला, मेरो पुत्र देख्नका लागि इच्छा भएन कि अरू कुनै अप्ठ्यारो असजिलो भयो कि, खबर गर भनेर आज्ञा हुन्छ। पार्षद गणहरूले गएर माता पार्वतीका दिव्यमय समाचारहरू श्रवण गराउनुभयो। शनिदेवले भन्नुहुन्छ, मलाई इच्छा छ, मेरो जहिल्यै पनि भाग्यमा शुभ वस्तुहरू देख्ने यस्तो प्रकारको सौभाग्य कहाँ मिल्छ र? शुभमय वस्तु मैले यदि देखेँ भने पनि त्यो वस्तु अशुभ हुन्छ, सुन्दर वस्तु पनि असुन्दर हुने गर्दछ। त्यसो हुनाले मैले परमात्मा अखिलेश्वर आनन्द धाम शिव शिवा प्रसन्न भइबक्सेकोमा मलाई बडो हर्ष छ। आज उहाँलाई पुत्र लाभ भएकोमा सारा देवहरूले बढाइ गाइरहेका छन्। तर यदि मैले उहाँलाई हेरेँ भने त्यो बालकलाई हेर्नका साथमा विघ्न हुने गर्दछ। नजाने कुनै विघ्न भयो भने फेरि माता रानी शिवा क्रोधित भइबक्सनेछ, श्राप गरिबक्सनेछ, उहाँ उत्पात हुनेछ। यसैले म दर्शन गर्न जान्न भनेर आज्ञा हुन्छ। जगत जननीले भन्नुहुन्छ, यी त साक्षात सम्पूर्ण देवहरूका पनि देव महादेव हुनुहुन्छ। आद्याशक्ति जगतजननी सबै देवीहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। उनका पनि पुत्र सर्वदा ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिन युक्त विघ्न विनाशक हुनुहुन्छ। यदि दर्शन गर्ने हो भने कुनै पनि प्रकारका यी दोषहरू लाग्ने छैन। तिमीले दर्शन गर्न सक्छौ भन्ने समाचार पठाउनु भएको छ। सम्पूर्ण प्रकारका माताका शब्दहरू श्रवण गरेर पाल्नुभयो, तैपनि निचामुख गरेर हे माता, म दर्शन गर्नका लागि योग्य छैन, किनकि मैले देखेपछि सबै भाग्यहरू राम्रा चिजहरू नराम्रा हुने गर्दछन्। हजुरहरूको यो आनन्दले रमण गरिरहेको अवस्थामा दुःख पनि प्राप्त हुन सक्दछ। फेरि अहिले यो नाचगान नृत्यगान आनन्द महोत्सव कोलाहलमा परिणत हुनेछ भन्ने शनिश्चर देवले आज्ञा हुन्छ। माताले आज्ञा भयो, केही हुँदैन, हेर बाबु। अनेक ढिपी गर्नाले उहाँले यसो हेर्नु भएको थियो। गणराजको यसै समयमा शिर फुटेर उहाँ अनेक प्रकारको विघ्न आइलाग्यो। पार्वती महारानी क्रोधित हुन थाल्नुभयो, मेरो त केही गल्ती छैन यसमा, किनकि आमाले नै यो हट गरिबक्सेको हो, मेरो हेराइले शुभ वस्तु पनि अशुभ हुने गर्दछ भनेर उहाँले बारम्बार भन्दा पनि ढिपी गर्नुभएको थियो। भगवानले आज्ञा हुन्छ, यो शनिश्चरको कोही दोष छैन, उनलाई श्राप गर्न पनि आवश्यक छैन, यसको कल्याणको विषय मैले गर्दछु भनेर भगवानले पुनः आशुतोष त्रिपुरारी प्रभुबाट गणराज अथवा पार्वती नन्दनको शिर पुनश्च लगाइदिइबक्स्यो, पावन गराइबक्स्यो भन्ने पावन्यमय प्रसङ्ग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जगदम्बा पार्वती महारानी भगवानको स्तुति गर्दै हुनुहुन्छ। साक्षात परब्रह्म परमात्माले विचार गरिबक्स्यो, आज लम्बोदर रूपमा भगवान सवारी भइबक्स्यो। हेर्दैखेरि असाध्यै राम्रा, असाध्यै मनोहर, डर लाग्दा भीम काय, कर्णहरू लामा लामा भएका, मुण्डमाला धारण गर्नुभएका, जीवभरि अतिशय मनोहर चिन्हहरू अङ्कित भएका छन्, पाशङ्कुश धारण गर्नुभएको छ, भगवानले सर्पको गहना लगाउनु भएको छ, त्रिपुण्ड धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएका लम्बोदरको दर्शन गर्नुभयो। अनेक प्रकारद्वारा स्तवन गर्नुहुन्छ। भगवान हजुर वास्तवमा सम्पूर्ण देवहरूका पनि देव, आराध्य देव हुनुहुन्छ। सारा प्रकारका यी जनहरूले, प्राणीहरूले सुखका लागि केवल हजुरको आराधना गर्दछन्। हजुर वास्तवमा लोक कल्याणका लागि निर्विघ्नं कुरु मे देवः, सम्पूर्ण कार्यहरूका निर्विघ्न पूर्वक कार्य सम्पन्न गराउनेवाला हजुरै हुनुहुन्छ र सबै कार्यहरूका फल प्रदान गर्नेवाला गणनायक हजुर हुनुहुन्छ। त्यस्ता भगवान लम्बोदरलाई म बारम्बार वन्दन गर्दछु। तर हजुरलाई वास्तवमा भगवान बाल रूपमा दर्शन गर्न सके बडो आनन्द हुने थियो। भगवान गजानन बाल रूपमा असाध्यै सुन्दर रूपमा दर्शनीय बनिबक्स्यो, किनकि भक्तले जस्तो प्रकारको चाहना गर्दछन् भगवान यस्तै रूप धारण गरिबक्सिन्छ। यो भगवान परमात्मा सम्पूर्ण प्रकारका आनन्द वेष्टित गरेर आनन्द प्रदान गराउन लाग्नुभयो। भगवान महेश्वरका साथमा भगवान गणराज प्रभुको प्राकट्य भएको पावन्यमय स्वभाव वर्णन गरिन्छ।
भगवानले आराधना गर्नुभयो। लम्बोदरम परमसुन्दर एकदन्तम रक्ताम्बरम त्रिनयनम परमं पवित्रम उद्धा दिवाकर करो जुलकाय कान्तम विघ्नेश्वरम सकल विघ्नहरम नमामि। भगवान यस समयमा हजुरको सम्पूर्ण देवहरूको रक्षाका लागि, त्रिपुरको विनाशका लागि एवं त्रिपुरासुरको अन्त्यका लागि हजुर प्रकट हुनु पर्यो। भगवान 100 वर्षसम्म महादेवले तपस्या गरिबक्स्यो। भगवानका तपस्याबाट प्रसन्न भएर गणराज प्रभु भगवानले हाच्छ्यु गर्नुहुन्छ। यहाँबाट दिव्यमय रूप धारण गरेर अतिशय ज्योतिर्मय रूप दोस्रो शिव प्रकट हुनुभयो। त्यसैले गणेशजी भनेको शिव नै हुनुहुन्छ, शिव भनेका गणेशै हुनुहुन्छ। त्यसैले शिव शिवेति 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 शिव, हर हरेति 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 हर। भगवान शिवका समीपमा पाल्नुभयो र अनन्त कोटि सूर्यका समान तेज हुनुभएका बडो सुन्दर लावण्यमय स्वरूपलाई देखेर भगवान शिवले आराधना गर्नुभएको छ। आज मेरो यज्ञ सफल भयो। गणराज परमात्मन साक्षात् शिव स्वरूप नै मभन्दा पनि अनन्त कोटि शक्तिशाली आराध्य देव हजुर हुनुहुन्छ। हजुरका शक्तिले अब त्रिपुर एवं त्रिपुरासुरको वध गरिबक्सिस परमात्मन भनेर आज्ञा भयो। भगवान यो केवल हजुरबाट नै सम्भव छ, किनकि त्रिपुरासुरले ठुलो तपस्या गर्दा मैले आशीर्वाद दिएको छु। त्यो आशीर्वाद दिएर यो त्रिपुर पनि मैले नै निर्माण गराइदिएको हो। विश्व विजय गर्नका लागि आशीर्वचन दिएको थिएँ र केवल हजुरबाट नै यो मृत्यु होस् भनेर मैले उसलाई भनेको थिएँ। सोही समय भगवान कहिले आउँदछ त भन्दाखेरिमा 10,000 वर्ष बितेपछि एक निमेष यो समय मिल्दछ, एक मुहुर्तका लागि तिनै पुरको एकै ठाउँ हुन्छन् र त्यस समयमा एक धनुद्वारा जसले बाण खैचेर बाण अनुसन्धान गरेर त्रिपुरलाई ध्वस्त गर्दछ, उसैले त्रिपुरासुरमाथि विजय प्राप्त गराउन सक्दछ, त्यो दिन तिम्रो मृत्यु हुन्छ भन्ने वरदान प्राप्त भएको थियो। त्यसैले त्यसको सामर्थ्य हे शिव हजुरै हुनुहुन्छ। तर हजुर अनुसन्धान गरिबक्स्योस्, धनुको अनुसन्धान गरिबक्स्योस्, बाणको टुप्पामा म बस्दछु भनेर आज्ञा भयो। भगवान गणराज प्रभु बाणको टुप्पामा बसिबक्स्यो, त्रिलोकी ध्वस्त भयो। त्रिपुरासुरको अन्त्य भएर देवताहरू प्रसन्न भएर भगवान गणराजको स्तुति गर्नुहुन्छ। भगवान शिवको नमस्ते रुद्रवन्यवः उतोत ईशवे नमः बाहुभ्याम मुतते नमः भनेर भगवानको अनन्त कोटि स्तुति गर्नुभयो। त्यस्ता भगवान गजाननलाई बारम्बार देवहरूले स्तुति गर्नुभएको छ। सुतदेव महाप्रभुले आज्ञा भयो मयूरेशद्वारा उग्रक्षण नाम भएका राक्षसलाई, असुरलाई वध गरेर धरणीलाई धन्य बनाउनु भयो। यसै समयमा भगवान ब्रह्म परमात्मा सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। असाध्यै बल भएका उग्रक्षण, सारा विश्वव्यापी शक्तिले भरिएका, कसैले पनि पराजय गर्न नसक्ने भएको हुनाले सारा देवहरूलाई दुःख दिने, धर्ममा अनेक प्रकारका व्यवधानहरू गर्ने, ब्रह्मा विष्णु महेश देवहरूलाई असाध्यै ताडना दिन लाग्यो। देवहरूले स्तुति गर्नुहुन्छ, हे कैलाशपति महादेव, हजुरबाट नै हाम्रो रक्षा हुनेछ, हजुरहरूबाट नै हाम्रो कल्याणको स्वभाव बन्नेछ। त्यसो हुनाले हजुरहरूबाट साक्षात् सारा जगतको कल्याण एवं हजुरका सुपुत्रद्वारा सम्पूर्ण राक्षसहरूलाई अगाडि वध गर्दै भगवान पृथ्वीको भारलाई सारा देवहरूको पराजयमाथि विजय गराइदिइबक्सेको छ। हजुरको सर्वदा जय होस् भनेर स्तुति वन्दन गर्नुभएको छ। स्तुति वन्दनबाट प्रसन्न भएर जगदम्बाले अनेक प्रकारद्वारा भगवान गणराजको स्तुति गर्नुभयो, उपासना गर्नुहुन्छ। भगवान वामनदेव प्रभुले आज्ञा हुन्छ, गणेश एकदन्त हेरम्ब विघ्ननाशक लम्बोदर शूर्पकर्ण गजवक्त्र भनेर 8 नाम विशेष गरेर उच्चारण गर्नुभयो। लम्बोदरम च विकटो विघ्ननाशो विनायकः भनेर आराधना गर्न लाग्नुभयो। भगवानको परमात्माको धुमधाम पूजा गर्नुहुन्छ र भगवानको उपासना गरेबाट साक्षात् गजवक्त्र प्रभु सवारी भइबक्स्यो र माता सम्पूर्ण प्रकारका दुष्ट दलनहरूबाट हजुरको समृद्धि प्राप्त हुनेछ, देवहरूको कल्याण हुनेछन् र मैले अवतार ग्रहण गरेको छु। गजानन भगवान परमात्माले आमालाई अनन्त कोटि दिव्य रूपको दर्शन दिनुभयो र जगज्जननी पार्वती महारानीबाट, गिरिजा नन्दिनीबाट भगवान गणराजको स्तुति गर्नुभएको छ। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनां परमां पवित्रं उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। सम्पूर्ण प्रकारका सुख प्रदान गर्नेवाला भगवान हजुरको म शरण पर्दछु। हजुरको दर्शन सर्वदा प्रकारद्वारा विघ्ननाशक हुँदछ। हजुरलाई सर्वदा अगाडि पछाडि जुन अवस्थामा पनि दर्शन गर्न पाऊँ भनेर स्तुति वन्दन गर्नुभयो। गणराज भगवानको स्तुति वन्दन श्री राधाज्यूले पनि गर्नुभएको छ। यो माङ्गल्यमय स्वभाव यहाँहरूलाई अगाडि श्रवण गराइनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ परिपूर्ण गरौँ। हरि ओम तत्सत्। जय शम्भो हर महादेव। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष भदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मिखाना पलहे काशी पुरीनाथं। गौरी शङ्कर भगवान की जय। जय श्री गणेश।